सो गाइज, हामी चाहिँ अब गाईघाटबाट सिन्धुलीतर्फ लाग्छौँ है त। यहाँ चाहिँ अलि निकै नै जाडो छ र म चाहिँ अब हामीहरू सिन्धुलीतर्फ लाग्छौँ अब गाईघाटबाट। र अब सिन्धुलीतर्फ लागिसकेपछि अब यहाँ भ्लगहरू तपाईँहरूलाई यहाँ बाटोमा के के भयो देखाइन्छ, ल इन्जोय गर्नुहोला। हामी चाहिँ सिन्धुलीतर्फ लाग्यौँ।
नमस्ते नमस्ते। आज हामी चाहिँ सिन्धुली यात्राको तयारीमा छौँ। सो बस पार्कमा छौँ होइन। यहाँ चाहिँ पुरा चना दिइरहेको छ दुईजना आमा छोरी।
सुपरम्यान।
होइन, उता सुपरम्यान हुनुहुन्छ।
सो फाइनली गाइज, यति धेरै स्ट्रगल गरेर हामीहरू कहाँ अरे सिन्धुली आइपुग्यौँ।
त्यो सिन्धुलीको यतापट्टि देखाउनु।
सिन्धुली, अब सिन्धुलीको अब नजारा देखाउँछु म तपाईँहरूलाई। सो हामी चाहिँ यता सिन्धुली आइसकेका छौँ होइन। अनि यता मम्मी हुनुहुन्छ, अनि मेरो त थोप्रा देखिहाल्नुभयो। अब हामी चाहिँ यो होटलमा खाना खान जाँदैछौँ। सो गाइस, हामीले चाहिँ माम खाँदैछौँ मजाले।
उहाँ चाहिँ हामीले एक एकचोटि खाँदा पनि उहाँ दुईचोटि थपेर खानुभयो, अझै थप्दै हुनुहुन्छ। आज उहाँसँग भेट भएको छ कुमारी होटलमा, एकदम रमाइलो छ। हामी चाहिँ तिलपुङ जाँदैछौँ यहाँबाट। गाईघाटको यात्रा रमाइलो भयो, बसमा चमेरी सिटमा आइयो आज।
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ होइन उहाँलाई भेटेर। उहाँ त टिकटकमा भाइरल हुनुहुन्छ होइन, आज चाहिँ मैले भेटाएँ, मैले चिनेँ होइन, मलाई खुसी लाग्यो।
सो गाइज, आज हामी चाहिँ सिन्धुलीको माझीटारमा छौँ। सो यहाँ चाहिँ बहिनीको घरमा छौँ। उहाँ दुईजना देखिरहेको छ। सो बडा रमाइलो ठाउँ छ यतापट्टि।
सो गाइस, यहाँ चाहिँ एकजना विरक्त लाग्दो मान्छे आउनु भएको छ। उहाँ चाहिँ कोही नभएर मेरै बाउ गोपाल कृष्ण तिमिल्सिना उर्फ गोपाल कृति हुन्।
गाइज, यता चाहिँ कान्छी छ होइन, अनि यता चाहिँ म होइन, अनि यता चाहिँ कान्छीको आमा होइन।
यता चाहिँ म। गाइस, यो चाहिँ मेरो जिन्दगीको बेस्ट ट्रिप हो।
यो चाहिँ एकदम रमाइलो यात्रा हुँदैछ, त्यो पनि हाँससँग। यहाँ चाहिँ एकदम बेहुली सिँगार्दैछौँ हामी। चलो रे डोली उठाऊ कहाँ, पिया मिलन की ऋतु आई। हेर न बेहुली खुसी भएको, बेहुला घर जान पाउँछु भनेर। तिलपुङ जाँदैछौँ हामी। यो चाहिँ पछाडिबाट खिच्दैछु म, पछाडिबाट जाँदैछौँ उल्टो उल्टो। यस्तै छ जिन्दगी। वाह, क्या दामी नजारा। ल, आजको भ्लग्समा हामी बाँदर बाँदरनीहरू छौँ। ल हेर्नुहोस्, हामी को को हो चिन्न सक्नु। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ, मन बुझाउने साथी भए मन बुझाउन गाह्रो हुन्छ। ल्यारा ल्यारा ल्या ल्यारा। यो चाहिँ कुन ठाउँ हो थाहा भएन, तर खिच्नु चाहिँ खिचिराखेको राम्रो अलिअलि लागेर हेर्दा मात्रै राम्रो हो क्या। पहाड त बस्न चाहिँ साह्रै बाँदर लडिपर्ने ठाउँ हो।
ए झुम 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 गर्दै आयो।
झुमाए झुम्का बाली, झुमा झुम्का बाली, रूपको बत्ती बाली,
ए
ए रूपको बत्ती बाली, ए झुमा झुमा ए झुमा झुमा झुम्का बाली। यो बाटो यस्तो बाटो रहेछ नि काठी, यो बाटोमा हिँडेको बेला अनि चिनी खायो, अनि चियापत्ती खायो, अनि दुध खायो भने आफै भित्र भुँडीमा चिया पर्ने रहेछ। होइन, हामी उइच खोला आइपुग्यौँ। यो बेलघारी भन्ने ठाउँ हो।
गाई चकमकी पुग्नु साथ हामी पनि चकमक चकमक भएर आइसकेका छौँ।
बजार बस पार्कमा छौँ हामी। चकमक चकमक भनेको छ कान्छीले चाहिँ।
चकमक भनेको चाहिँ धुलो पिठो।
यता उहाँको अनुहार हेर्नुहोस्, खत्रिम्पा हुनुभएको छ। नमस्ते नमस्ते।
के छ भान्जी हालखबर? ठिक छ?
नमस्ते। उहाँ चाहिँ हाम्रो भरिया। यो चाहिँ गाइज हाम्रो तिलबुङ।
यो चाहिँ तिलपुङ बजार।
अनि गाइज हामी चाहिँ यहाँ, म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो गाइज। मलाई अहिलेसम्म के
Look the scenes you can visit.
यो दिदीले पढाउने स्कुल हो। अब यो कत्रो ठुलो हो। सो यो चाहिँ अब यो चाहिँ दिदीहरूको घर।
हाम्रो घर।
नमस्ते दिदी।
नमस्ते नमस्ते।
यो के हो थाहा छ?
थाहा छैन भन्नु। धतुरो जस्तो लाग्छ।
चुचे करेला।
ए जतिले आयो छन् के अरे फुल
यो फुल भएको भयो भने अहिले टिका लगाएको गर्नु न।
लास्टमा एउटै।
त्यो सिन्काले लगाइरहने होइन के, यसरी
यसरी लगाइन्छ।
अहिले होइन, अब खाएर।
खुसी हो।
अब यहाँ हामी रमाइलो गर्छौँ। अब एक दुई दिन बस्ने अनि हामीहरू चाहिँ घर फर्किन्छौँ फेरि। अनि हाम्रो भ्लग चाहिँ एकदम मजाले सबैजनाले फुल हेरिदिनु होला, एकदम रमाइलो छ। अनि सब्सक्राइब गरिदिनु होला गोपाल कृति अफिसियल च्यानललाई र लाइक गरिदिनु होला अनि सबैजनामा सेयर गरिदिनु होला। यही यति भन्दै नै हाम्रो आजको भ्लग हामी इन्ड गर्न चाहन्छौँ। धन्यवाद।